नमस्ते मित्रहरू, म आज यहाँहरूलाई भगवान गौतम बुद्ध र उहाँका पूर्ण नाम गरेका शिष्यका बीचको एउटा मिठो प्रसङ्ग सुनाउँछु। दीक्षा पूर्ण भइसकेपछि पूर्ण नाम गरेका शिष्यले बिहारको सुबान्तर नाम गरेको गाउँमा गएर बुद्ध धर्मको प्रचार प्रसार गर्ने इच्छा प्रकट गरेछन् भगवान बुद्धका सामु। उनको कुरा सुनेपछि भगवान गौतम बुद्धले भन्नुभएछ, पूर्ण, त्यो सुपान्तर नाम गरेका गाउँका मानिसहरू धेरै क्रूर र हिंसक छन् र उनीहरू हाम्रा विपरीत, हाम्रा विरुद्धमा कुराकानी गर्छन् भन्ने मैले सुनेको छु। हाम्रो धर्म उनीहरूले मन पराउँदैनन् भन्ने सुनेको छु। त्यही गाउँमा तिमीले जाने इच्छा गर्यौ, यदि त्यहाँका मानिसहरूले तिमीलाई अनावश्यक गाली गलौज गरे भने तिमी के गर्छौ भनेर सोध्नुभएछ। पूर्णले भनेछन्, भगवान, मलाई त्यहाँका मानिसहरूले गाली गलौज गरे, दुर्वचन बोले भने म उनीहरूलाई धन्यवाद दिन्छु मनमा नै र भन्छु कमसेकम यी मानिसहरूले मलाई कुटपिट गरेनन् भन्ने ठान्छु र उनीहरूलाई म धन्यवाद दिन्छु भनेर पूर्णले भनेछन्। गौतम बुद्धले फेरि सोध्नुभएछ, उनीहरूले तिमीलाई कुटपिट गर्दैनन् भन्ने पनि के ग्यारेन्टी छ र तिमीलाई कुटपिट पनि त गर्न सक्छन् नि, त्यसो भयो भने तिमी के गर्छौ? पूर्णले भनेछन्, यदि कुटपिट नै गरे भने पनि म उनीहरूलाई धन्यवाद दिन्छु, किनभने कमसेकम उनीहरूले हात हतियारै प्रयोग गरेर म माथि प्रहार गरेनन्, त्यसका लागि म उनीहरूलाई धन्यवाद दिन्छु। भगवानले फेरि सोध्नुभएछ, उनीहरूले हात हतियार चाहिँ प्रयोग गर्दैनन् भन्ने कुराको पनि के ग्यारेन्टी छ र हात हतियार नै प्रयोग गर्न पनि त सक्छन् नि तिमीमाथि। पूर्णले भनेछन्, भगवान, यदि म माथि उनीहरूले हात हतियार नै प्रयोग गरे भने पनि मेरो जीवन समाप्त गरेनन् भन्ने कुराले म उनीहरूलाई धन्यवाद दिन्छु, उनीहरूप्रति म कृतज्ञ हुनेछु। पूर्णले भनिसकेपछि फेरि सोध्नुभएछ भगवानले, अनि प्रहार गर्ने, हात हतियारै प्रहार गर्ने मान्छेहरूले जीवन समाप्त गर्दैनन् भन्ने पनि के ग्यारेन्टी छ र उनीहरूको प्रहारले तिम्रो जीवन जान पनि सक्छ, तिम्रो प्राणान्त हुन पनि सक्छ। त्यसो भनेपछि फेरि पूर्णले भनेछन्, ठिक छ, मेरो प्राण अन्त्य गरे भने पनि म जाँदा जाँदै उनीहरूलाई धन्यवाद भनेर जान्छु, किनभने यो भवसागरबाट उनीहरूले मलाई मुक्त गरे, यो दुखी मानव जीवनबाट म मुक्त भएँ भन्ने म ठान्नेछु र म हाँस्दै हाँस्दै यो संसारबाट बिदा हुनेछु। पूर्णले यति भनिसकेपछि गौतम बुद्धले पूर्णमाथि पूर्ण रूपमा विश्वास गर्नुभएछ। अब यिनी बुद्ध धर्म प्रचार प्रसार गर्नका लागि पूर्ण रूपमा योग्य भएका छन् भन्ने उहाँलाई लागेछ र अत्यन्तै हर्षका साथ पूर्णलाई बिदा दिनुभएछ। हेर्नुहोस् त मित्रहरू, कति राम्रो दृष्टिकोण। हामी सानोतिनो कुरा कसैले हामीमाथि नराम्रो केही गर्यो भन्दैमा त्यसलाई ठुलो बनाएर त्यसलाई चाहिँ बढाइ चढाइ गरेर अनि त्यसका विरुद्धमा हामी जाई लाग्ने गर्छौँ। तर पूर्णको जस्तो दृष्टिकोण यदि हामीले बनाउन सक्ने हो भने यो संसार कति सुन्दर होला, विचार गरौँ त। हस् त, नमस्कार। यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र अन्य मित्रहरूलाई पनि यो सामग्री सेयर गर्नुहोला।